बसेको जस्तो यहाँको जस्तो
एकचोटि यस्तै टुर लगाएर स्विजरल्यान्डहरू देखिन्छ।
रमाइलो। जता हेऱ्यो त्यतै स्वर्ग।
क्यामेरा ठिक त ऊ त हो नि फेरि।
So this is an area where she could sit and relax, do something. There she could have some tea. You can see some tea items around the room. Chaise lounge, she could sit in place while she's wearing.
रानीको बेड हो हेर्दा यार, हामी त राजा।
हेर्दै कस्तो कम्फर्टेबल छ।
Alright, so this of course would be the room for the lady of the room. Alright, so having a walk around.
औ के हो त्यो?
Come on now, so the others can enter. Alright, as you come in on the bed, you will see this
राजाले कस्तो ठाउँमा हग्ने रहेछ नि, यस्तो यो चाहिँ राजाको हग्ने ठाउँ है।
Very comfortable. Yeah. If you look downstairs at the reception. Okay, so let's continue on our tour so we can get back inside. You can see the
त्यो उयो नि टच गर्नलाई होइन।
रुम जानलाई हो भनेको चाहिँ।
आजको नाइट चाहिँ यो बेडहरूमा अघि चाइनिज परे, चाइनिज हो कि जापानिज हो? चाइनिज हो क्या जस्तो लाग्थ्यो। अँ चाइनिज हो, तर हामी नेपाली बस्ने होइन। रुम चाबी चाहिँ साट्यौँ आजको 223। अनि यो चाबी हरायो भने कति भन्दाखेरि 1100, 11,000। यो के एकमा नि एक साइन भनेपछि 11,000 छ। ओके, आजको नाइट यो म अब योबाट भोलि छोड्छौँ। आज चाहिँ हामी यहाँ सुत्छौँ। के छ अरे अनि?
अहिले खोल्नुपर्छ क्या।
ढोको।
Hello vlog, welcome to my guide. Hello vlog, welcome to my
We are with Kim Jong.
Kim Jong. Kim Jong. I am Harry Potter.
Harry Potter बोल्देऊ त। हामी कहाँ छौँ रे? त्यो हाम्रो गाडीहरू चाहिँ यहाँ राखेको रहेछ नि त। गाडीमा नजाऊ भने होइन, केही सामान बिर्सेछ भने पनि लगेर जाऊ भने। यो चाहिँ आर्मी क्याम्प होइन। अघि म यहाँ छिरेर नि त गयो भने तपाईँहरू के हेरे नि यहाँ? यहाँ के हेरे नि? किन कसलाई देखेर हाँस्दैछ हौ?
तपाईँहरूलाई
मलाई त किन, मैले त चिन। हामी जान लागेको चाहिँ कहाँ के पहिला? त्यहाँ के के छ र
हिउँ परेको भाइ किसिमै देख्छ,
किसिमै हिउँ पनि कस्तो ठाउँमा थुप्रिया त।
किसिमै परेर नि।
स्यासिन दामे त भने छैन नि, स्यासिन दामे त भने छैन नि। बिजनेस डिजाइन कचिरा they.
ए हाम्रो दुईवटा मात्रै भयो।
If you want to use, you have to bring your
Hello guys, जादुहरू यहाँ, जादु जादु।
Hello, good morning. Second day. आज चाहिँ हाम्रो सेकेन्ड डे। म चाहिँ अहिले बिहानको 6 बजे उठ्छु भनेर चाहिँ अलार्म राखेको थिएँ र अलार्म चाहिँ बजेको थियो, तर म चाहिँ खै निन्द्राले हिजो ढिलो पनि सुत्यो, खै पनि लाग्यो सायद निन्द्राले गर्दा अलिक ढिलो उठेँ। अनि त्यस दुईवटा छवटा बेड चाहिँ यस्तो रहेछ। यहाँ चाहिँ यहाँभित्र पढाउनुभन्दा अगाडिको रुल्सहरू। सो अब चाहिँ जाँदैछु म ब्रिटिसहरूको कति ठाउँ भ्याइन्छ हेर्छु है। ओके, अब हाम्रो चाहिँ 7 बजी चाहिँ खाना खाने बस्ने सेड्युल छ। यो चाहिँ गाडी चाहिँ स्कुलबाट आएको गाडी चाहिँ यहाँ रोकेको छ। कतिवटा 5वटा गाडी यहाँ थियो, 5वटा गाडी यता रोकेको छ। यो चाहिँ म नेपालको ककनी गएको थिएँ, ठ्याक्कै ट्रेक र स्काउटको ट्रिपमा हामी ककनी गएको थियौँ। ठ्याक्कै त्यस्तो ककनी जस्तै ठाउँ छ क्या, माथि टप हाइट माथि छ। यो अब टोकियोभन्दा कति घन्टा, 6 घन्टा कि 5 घन्टा कति लागिरहेको छ, एकछिनमा हेर्छु अहिले। टोकियोभन्दा धेरै टाढाको सिटी, बाहिर सिटी। त्यहाँ चाहिँ ओहो हिमाल चाहिँ अन्त नेपालको जति पनि यहाँ देखेको पनि, तर अहिले त्यस्तो देख्नु दामी। जापानिजहरू मिलेर बनाएको रे ब्रिटिस के विभिन्न स्टोरी त सुनाउँदै सुनाउनु त त्यही हो। इन्फर्मेसन चाहिँ बेलुका हिँड्दैछ, घरहरू चाहिँ दामी लाग्यो चाहिँ ठाउँ पनि वातावरण पनि राम्रै हो। त्यहाँ जङ्गलभित्रको घरहरू चाहिँ क्या दामी छ। ओके, हेर्दै जाउँ कहाँसम्म पुगिन्छ। मैले भर्खर हेरेको यहाँबाट चाहिँ कति हुन्छ भने एउटा चाहिँ टोकियो जान चाहिँ गाडीमा चाहिँ 3 घन्टा 26 मिनट, अनि ट्रेनमा जान चाहिँ 4 घन्टा 3 मिनट लाग्दो रहेछ यहाँबाट टोकियो जान है। हिजो हामी गाडीमा आएको, हामी स्कुलकै गाडीमा आएको, त्यो 3 घन्टा 26 मिनट बढी लाग्यो, ए अलि बढी लाग्यो। दुई ठाउँमा बाटोमा रोक्यो, एक ठाउँमा पिसाब फेर्नको लागि रोक्यो, एक ठाउँमा खाना खानुको लागि रोकेको थियो। घरहरू चाहिँ दामी हो कि, घरहरू भित्रभित्र यस्तो छ ब्रिटिसहरूको। यहाँ यो चाहिँ गेस्ट रुम होइन, अब मिटिङ रुमहरू के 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 छ। मेन रुम चाहिँ उता अर्को ठाउँमा छ। त्यहाँ चाहिँ हिजो हामी सुरुमै आएर बसेको थियौँ अघि हिजो। अनि त्यहाँ गएर टेबल टेनिस पनि खेलेको थियौँ। यहाँ अझै हिउँ अझै पर्नु यस्तो थुप्रिरहेको। ओके, यो चाहिँ घरहरू चाहिँ दामी।
म डाइरेक्ट के भन्छु।
यो चाहिँ बिहानको के हो, डिनर के भन्छ।
यो पनि कलर लगाउनु
वाह, कस्तो दामी आउँदो रहेछ नि। यो चाहिँ ब्रिटिस हिल्सभित्रको चाहिँ सपिङ भन्ने कि के भन्ने, सपिङ जस्तै हो क्या।
त्यहाँ रहेछ नि।
कहाँ अहिले देखेर भयो त हो, हिजो राति भेटेन। मलाई चाहिँ त्यो स्कार्फ लिन मलाई त्यो 15,000 हो कि 155 भन्ने कि
कहाँ त्यो माथिको ब्रिटिसहरूले ल्याएको
मलाई एउटा चाहियो कि त्यो कि कति हो कि
त्यो 15,500।
त्यत्रो महँगो पर्छ। सकियो न अब। कन्भर्ट गर्दा ए के हो त्यो, ए बिएच हो कति हुँदो रहेछ एकछिन ल। ओके ओके, हामी चाहिँ सपिङ मलमा छौँ। एक भनेको छ त्यसमा त कति पऱ्यो पऱ्यो नि त्यसको त।
त्यो 15,000।
मलाई यहाँ ब्रिटिस हिल्स लेखेको एउटा गिफ्ट चाहिँ लाए चाहियो। हजुर कम त्यसलाई सोधौँ न अहिले। Happy mother's day. हजुर कार्ड कहाँ छ? कार्ड कार्ड रहेछ अरे के तास। वा हेर।
What's up, homie? What's up? What's up? Hmm?
O car
Mini Cooper.
990 भनेपछि कति पऱ्यो? ब्रिटिस हिल्सको यता अब चाहिँ कति बजे हो त? यहाँ चाहिँ ब्रिटिस हिल्समा छौँ अहिले चाहिँ। अब चाहिँ हाम्रो खानाको काम पनि सक्यो। खाना चाहिँ कति बजे भन्दा 11:30 बजेबाट खानाको टाइम थियो। त्यसपछि 12:30 बजे चाहिँ गाडी आउँछ अनि त्यहाँ रेडी 12 बजीसम्म चाहिँ रेडी भएर होइन। सो हामी चाहिँ खाना खाइसक्यौँ, अब गाडी एकछिन आउँछ होला। चाहिँ अहिले एकछिन यहाँ बाहिर निस्केको छौँ। यो चाहिँ ब्रिटिस हिल्सको यो घरहरू चाहिँ यहाँ चाहिँ सुत्नको लागि गेस्टहरू यताउता होइन, यहाँ घरहरू छन् नि। यो घरमा कतिवटा कोठा छन् भन्दाखेरि त्यही 12 18 18 18 19 19वटा कि 18वटा कोठा छैन, एउटा तल सो त्यसपछि त्यहाँ चाहिँ सुत्ने ठाउँ। यहाँ चाहिँ यहाँको आज चाहिँ मौसम जस हामी भाग्यमानी पनि हो कि लकी भन्ने के हो, जस ऊ छ कि के अरे मौसम एकदम क्लियर छ, राम्रो देखेको छ आज चाहिँ। अनि यहाँको चाहिँ मलाई सबभन्दा मन परेको चाहिँ घर क्या, यस्तो घर। म चाहिँ पहिला माथि ककनी स्काउटको ट्रेनिङ जाँदाखेरि चाहिँ त्यहाँ भएको थियो। सो त्यस्तै देखिरहेको ककनी एरिया पनि माथि अग्लो ठाउँमा होइन, त्यो ऊ छ कि के अरे हावा चल्ने, अनि हिउँ अहिले पनि बिलाएको छैन कि, हिउँ छ अझै पनि। यहाँ डेटिङ प्लेसहरू सायद होला डेटिङको लागि पनि। यो चाहिँ सिटहरू चाहिँ कस्तो दामी बस्नको लागि, यस्तो दामी ठाउँ छ। मौसम क्लियर छ आज चाहिँ। हाम्रो कोही कोही ग्रुपहरूको त्यहाँ फोटो खिच्नलाई अन्त त्यहाँ चाहिँ जस यहाँ चाहिँ घरको डिजाइनहरू चाहिँ सबै एउटै एउटै के स्टाइल, अनि त्यो कलरिङ होइन सबै एउटै छ। त्यही अग्लो चुरी बनाएको भनेको नि यहाँ हिउँ पर्छ होला सायद, जहाँसम्म हामीले अनुमान गरेको यस्तो न्युजको पनि होला त्यो होइन। अनि हिउँ सर्लक्क झर्नलाई पनि होला कि हिउँ चाहिँ अझै पनि पग्लेको छैन कि, यत्रो घाम लागिरहेछ। ऊ यहाँ हिउँ अझै पनि छ कि, ऊ यता हिउँ अझै यस्तो यस्तो ठाउँमा हिउँ छ। सो यहाँ अरू पनि घुम्न आउने ठाउँ रहेछ। अनि यो घर चाहिँ फेरि अर्कै स्टाइलको छ यहाँ फेरि यहाँभित्र चाहिँ यताभित्र चिलको ठाउँ छ कि यहाँ चाहिँ।